हेलो गाइज, गुड मर्निङ। के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। सो आज मे 24 को दिनमा मैले यो भिडियो बनाएको छु। आज स्याटरडेको सन्डेको दिन छ। आजको दिनमा चाहिँ यहाँ कार फ्री डे परेको छ। मैले पहिलाहरूको भिडियोहरूमा भने जस्तो कार फ्री डेमा चाहिँ यहाँ के गर्छन् भने पछाडि एउटा डेजिग्नेटेड रुट छ, त्यहाँ चाहिँ गाडीहरू सबै बन्द गरेर चाहिँ मस्त त्यो पिसफुल्ली मान्छेहरू वाक गरिरहेको हुन्छन्। अनि यसले के प्रमोट गर्छ भने त्यो धेरै धुलो धुवाहरूलाई चाहिँ डिस्करेज गरेर मेन्टल पिसलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ। सो विकास दाई र म चाहिँ आज त्यहाँ वाकिङमा जाँदैछौँ। सो लास्ट टाइम उहाँ जाँदाखेरि चाहिँ हामी प्रेसिडेन्टलाई देख्न पाएको थियौँ, यहाँको प्रेसिडेन्टलाई। सो this time के हुन्छ हेरौँ। सो मैले जर्नीहरू तपाईँहरूलाई क्याप्चर गरेर देखाउने कोसिस गर्छु। So keep watching this video till end. Welcome to my vlog. So म जुत्ता सुत्ता लगाएर रेडी भएर हिँड्दैछु। अनि मेबी दाई चाहिँ तल पार्किङमा आइसकेछु भन्दै हुनुहुन्छ, तल वेट गरेर बस्नु भएको छ होला। दाई आउँदाखेरि म सधैँ धेरै जसो उहाँलाई वेट गराइरहेको हुन्छु। सो this time चाहिँ I hope कि उहाँलाई धेरै वेट गर्न नपरोस्। आएर वेट गरिसके स्थिति देख्दैछु। मुझे आमाकुरु से हाई हाई मुराहो मुराहो मारा मुझसे। यो चाहिँ हाम्रो यो अपार्टमेन्टको गेट पाली हो, जो चाहिँ एकदम राम्रो छ, एकदम इनोसेन्ट छ भनौँ न। तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ हल्का फुल्का छिटफुट गाडीहरू हिँडिरहेछन् र यहाँबाट चाहिँ ब्यारिकेड लगाइरहेछ। सो यो चाहिँ त्यो डेजिग्नेटेड एरिया हो जुन मैले तपाईँहरूलाई भिडियोको स्टार्टिङमा भनेको थिएँ। सो यहाँबाट चाहिँ सबै मान्छेहरू वाकिङ गर्छन् एकदम पिसफुल्ली है दाइ।
यो चाहिँ महिनाको दुईचोटि हुन्छ यो कार फ्री डे भनेर। एभ्री हुन्छ नि फोर्टनाइटली यो 15-15 दिनमा चाहिँ हरेक सन्डे चाहिँ यो हुन्छ यो कार फ्री डे। यहाँको मान्छेहरूलाई हुन्छ नि एउटा एक्सर्साइज गर्नको लागि चाहिँ मोटिभेसन होस् भनेर यसले हरेक 15-15 दिनमा चाहिँ अर्गनाइज गरेर हुन्छ।
अघिसम्म चाहिँ यहाँ यसो सबै साइड वेबाट हिँडिरहेको थियौँ, अब चाहिँ फेरि छ यो पुरै रोड हाम्रो अब आउँदै तिनकुने बाटोमा छौँ। तपाईँहरू यहाँको वरिपरिको बिल्डिङहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो अनि सुन्दर देखिन सक्छ। अनि आज मौसम पनि एकदम रमाइलो रमाइलो घमाइलो छ।
साथ दिएको छ है, धेरै घाम पनि छैन,
हजुर, बिहान बिहान चाहिँ हल्का चिसो लगाएर यो दाइले ज्याकेट लगाएर आउनुभएको थियो, तर
ज्याकेट लगाएको छ। अनि मैले पानी पनि बोकेको छु, सो पानी बोक्नु लागि सजिलो भयो।
हो ब्ल्याक एन्ड व्हाइट जोडी चाहिँ भागिरहेको स्थितिमा देख्न सक्नुभयो हजुर भर्खरै। ठुल्ठुलो बिल्डिङहरू छ, पार्किङहरू वेल म्यानेज पार्किङहरू छ यहाँ। अनि ट्राफिक चाहिँ एकदम स्ट्रिक्टली पालना गर्छन् सबैले।
आफ्नो राखेको हुन्छ, आफ्नो आफ्नो के अरे कस्टमरहरूलाई मात्रै।
यहीँ त्यही त, यहाँ रिजर्भ पार्किङ छ लगाएर एकदम त्यो रवान्डा अफ्रिका हो भनेर चाहिँ दिमागलाई अलि खुम्चाउनु पर्ने स्थिति नै छैन कि। Rwanda is way better than any other non African country.
यस्तो छ, यो सानो कन्ट्री भएर पनि हुन्छ नि एकदमै वेल अर्गनाइज गरिरहेको छ यिनीहरूले है, होइन?
हजुर त्यही त, एकदम त्योसँग पानी सानी राखेर
एकछिन कुरा गरौँ न।
राखिरहेको छ। यो के भन्छ नि, यो फ्री वाकरहरूको लागि पानी सानी राखिरहेको छ मस्तको। अब काइन्ड अफ एडभर्टाइजमेन्ट पनि होला, तर राम्रो देखिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मस्त मजाको रुखहरू लगाइरहेछन्, एकदम लामो आयु भएको रुखहरू छन् जस्तो छ यिनीहरू चाहिँ। अनि टक्रक्क लाएर जताततै ग्रिनरीहरू देख्न सकिन्छ। यहाँ चाहिँ एकदम well maintain and well manage है।
यस, यिनीहरूले अब यो लगाएपछि अब बिचमा ट्राफिकको जुन हाम्रो ब्यारिकेड्सहरू हुन्छ नि त्यो पनि राख्नु परेन नि त यसले गर्दाखेरि।
हजुर हो।
जुन
मान्छेहरू चाहिँ फिटनेस फ्रिक पनि छन् है दाइ, जस हिँड्नहरूमा चाहिँ जागरुक देखिरहेको हुन्छन्।
वाकको लागि चाहिँ
हजुर
यो अब यहाँको कन्ट्रीले पनि अब यसलाई इन्करेज गरिरहेको छ नि त होइन।
हजुर
अब एभ्री लाइक एटलिस्ट घरमा या आफू आफू गरि नै रहेको हुन्छन् होइन।
यो जुन फिटनेसको लागि।
हजुर।
तर अब यसरी चाहिँ पुरै टाउनमै चाहिँ सिटीमै चाहिँ यिनीहरूले जुन 2 दिन गर्छ होइन, यो पनि एउटा चाहिँ कन्ट्रीको इनिसिएसनमा भएको हो नि त, गरोस् भनेर कि
हो, प्रमोसन गरे हो, फिटनेस प्रमोट गरे हो।
गर्नुपर्छ भनेको अवेरनेसको लागि।
हजुर।
पहिला यत्रो लगभग 30 साल अगाडि जुन भएको जिनोसाइड होइन, त्यसले गर्दाखेरि मान्छेमा एउटा त्रास, ओके अब त हामी यसरी नै हुने हो कि भन्ने खालको एउटा थियो होला त्यो बेला होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई यो जुन अब प्रेसिडेन्ट कागामे आइसकेपछि उसले जुन एउटा चाहिँ पिस होइन, शान्ति जुन यहाँ अहिले छाइदिएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ मान्छे खुसी छन् क्या यहाँ होइन।
हजुर। हो, एकदम।
यस्तो हरियाली देखिन्छ होइन, पिस छ।
हजुर।
त्यो मान्छेलाई अब एउटा लाइफ त हो नि होइन, पैसा कति कसरी चाहिँ कमाउने कसरी जोगाउने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ एउटा अल्टिमेटली एउटा शान्ति पनि चाहिन्छ होइन।
हो। अल्टिमेटली हो।
बिना शान्तिमा तिमीसँग जतिसुकै पैसा हो भने के गर्ने त्यो होइन।
हो, एकदम एकदम।
त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै यसलाई चाहिँ टेक केयर गरेको छ।
हजुर, त इमिटेट गर्ने चिजमा चाहिँ यो पर्छ। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ जताततै चाहिँ हाम्रो यो क्यामेराहरू लगाइरहेछ, त्यो ट्राफिक क्यामेराहरू, इभन यो कुनामा पनि। अनि यसले चाहिँ जस्तो ट्राफिक भाइलेसन गर्ने कुनै एउटा रुमै छोड्दैन के। यदि जुन एङ्गलबाट पनि यदि कसैले चाहिँ गलत क्रियाकलापहरू या फिर भाइलेसन गरिरहेछ भने ऊ रडारमा आइहाल्छ जसरी पनि। त्यो भएको हुनाले नि यहाँ चाहिँ त्यो ट्राफिक भाइलेसन गरेको केसहरू बिरलै पाइन्छ। यदि गरिहाल्यो भने पनि हेभी पेनाल्टी छ। त्यो भएको हुनाले मान्छेहरू त्यसको लागि चाहिँ मोटिभेटेड छैनन् होइन। उनीहरूलाई चाहिँ एकदम समाउ डर छ, या फिर डरभन्दा पनि डिसिप्लिन बसिसकेको छ त्यो स्ट्रङ कन्ट्रोलको कारणले गर्दाखेरि चाहिँ। त्यो भएको हुनाले यो चिज चाहिँ बाँकी बाँकी चाहिँ देशहरूमा पनि हुन आवश्यक छ। सबैजना चाहिँ आफ्नो फिटनेस र एक्सर्साइजमा लुप्त छन्। इभन त्यहाँ त रोप पनि राखिरहेको रहेछ ल, हेर्नु त, सबै स्कुलको बच्चाहरू। ओहो,
Good morning. We're here as the Peace Marathon people. We're helping people register for the Peace Marathon. So there's a QR code in my back, as you can see it. There's a QR code in my back. So when you go to that QR code, that's where you find the form for filling for the Peace Marathon.
Me,
I remember you, my friend. How are you?
how are you?
Fine, my brother.
Good.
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 Long time.
Yes, long time. I put your video on TikTok, you see it?
Yes, I am. Thanks you very much.
Uh-huh.
Yeah.
Okay, today also you can run and show me the run.
Yeah.
So हामी चाहिँ यहाँ कार फ्री डेमा आएको थियौँ, एक्सर्साइज गरियो, एकदम रमाइलो भयो, एकदम मजा आयो जुन हिसाबले यहाँ त्यो वर्कआउट गरायो। अब विकेन्डको दिनमा घर बसेर बोर हुनुभन्दा यहाँ आइन्छ, रमाइलो गरिन्छ। जस रुवान्डामा चाहिँ छुट्टीको बेलामा के गर्ने होला घरमा बसेर भनेर चाहिँ भन्नु पर्दैन। एटलिस्ट तपाईँ रुमबाट बाहिर निस्किनु भयो भने you will find many places to enjoy. अनि यहाँ चाहिँ पब्लिक सपोर्टको लागि चाहिँ पानीहरू डिस्ट्रिब्युट गरिरहेको छ। म चाहिँ पानी लिन हिँडिरहेको छु। सो लाइनमा बसेर मैले यो पानी चाहिँ लिएँ, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ। मजा आयो त?
एकदम है, यहाँ एक्सर्साइज गरेर है।
जस आउने बाहिर निस्किनुपर्छ, निस्किने भने चाहिँ भुल्ली बाटो चाहिँ हुन्छ कि होइन, एटलिस्ट बोर भइँदैन।
अब यहाँ एक्टिभिटिज चाहिँ हुन्छ।
त पुरै रोड पनि पुरै बगैँचा जस्तो देखिरहेको है।
फुलै फुलले हेर्नु न।
त्यही त।
अनि यस्तो देशलाई छि अफ्रिका भन्ने, हँ? यस्तो देशलाई छि अफ्रिका भन्न पाइन्छ? यस्तो देश देखाऊँ त ल अन्त कहीँ। सो हामी फर्किने क्रममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मान्छेहरू बाटोमा चाहिँ फेरि फर्दर योगा गरिरहेछन्। के भन्छ, फिटनेस रुक्ना नहीं चाहिए भने जस्तो, हँ? ल गाइज, हामी फाइनल्ली रुममा चाहिँ आइपुग्यो। धेरै रमाइलो भयो आज कार फ्री डेमा चाहिँ। म र हाम्रो विकास दाई चाहिँ गएको थियौँ घुम्नको लागि। सो एकदम इन्जोय गरियो, वार्मअप गरियो, एक्सर्साइज गरियो, अनि आजको दिन चाहिँ एकदम वन्डरफुल रह्यो। So thank you for being the wonderful audience. बाँकी भिडियोहरू पनि आउँदै गर्छ। So don't forget to like, share and subscribe. Thank you very much.